आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो नेपाल राष्ट्र ब्याङ्कले आफ्नो जुन युनिफाइड डिरेक्टिभ छ त्यसमा केही एमेन्डमेन्टहरू गरेको छ हिजो भर्खरै। सो के के एमेन्डमेन्ट्सहरू छ त्यसलाई एकछिन एक एक गरेर हेरौँ है त। सो यसलाई नै तपाईँले के पनि गर्न सक्नुहुन्छ भने हाम्रो वेबसाइटमा गएर फिनेन्कोनोमी नेपाल ओडुमा गएर अस्ति मैले भने जस्तै तपाईँले के गर्न सक्नुहुन्छ त क्विजको रूपमा पनि खेल्न सक्नुहुन्छ। उदाहरणका निमित्त यहाँ कोर्समा गएर अब हेर्नुहोस् है त, यहाँ एमसिक्यू अन एनआरबी डिरेक्टिभ्स भनेर छ। सो यो छ नि होइन। सो यहाँ क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ त मजाले हेर्नुहोस् त, जुलाई 15 को छ। अनि यहाँ गइसकेपछि तपाईँले जुलाई 15 को क्लिक गर्ने अनि यहाँ एमसिक्यू छ, एमसिक्यू क्लिक गर्ने बित्तिकै तपाईँलाई मजाले के आउँछ त क्वेसन एन्ड आन्सरको फर्ममा पनि सिक्न सक्नुहुन्छ है त। सो यसले फिडब्याक पनि दिन्छ, तपाईँले गरेको आन्सर ठिक छ छैन सबै कुराहरू दिन्छ। Let's back to the class. Okay, सबभन्दा पहिला के एमेन्डमेन्ट गर्यो? अस्ति नै हामीले भनेको थियौँ कि सेयर मार्केट घटेको घटे नै भइरहेको छ, सबै सेयर का जति पनि तपाईँको सेयरमा लगानीकर्ताहरू छ उनीहरू एकदम आन्दोलित छन्। त्यही भएर के गरेको छ भन्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कले के भन्दैछ, ओके सो सेयरको कर्जा कसरी दिइन्छ तपाईँलाई थाहा छँदैछ होइन। सो 180 दिनको एभरेज प्राइस हेर्छ होइन। जस्तै अब कर्जा चाहियो रे होइन, तपाईँसँग सेयर छ, मानौँ तपाईँसँग नोबेल ब्याङ्ककै सेयर छ अरे होइन। सो अब नोबेल ब्याङ्कको सेयरमा तपाईँलाई कर्जा चाहियो भने के गरिन्छ त भन्दाखेरि यसको 180 डेजको एभरेज प्राइस हेरिन्छ होइन। सो 180 डेजको एभरेज प्राइस, मानौँ 180 डेजको एभरेज प्राइस कति छ त 540 छ अरे है। सो 180 दिनको लास्ट 180 डेजको एभरेज प्राइस 540 छ भने अब के गरिन्छ हेर्नुहोस् है, पछिल्लो 180 कार्य दिनको अन्तिम मूल्यको औसत मूल्य हेरिन्छ या त आजको मूल्य हेरिन्छ। मानौँ आजको मूल्य 560 छ अरे, लास्ट 180 डेजको एभरेज मूल्य 540 छ, आजको मूल्य 560 छ भने यस्तो केसमा जुन कम हुन्छ त्यसलाई लिइन्छ, मतलब 540लाई लिइन्छ। तर यदि यहाँ 520 भएको भए फेरि कसलाई लिइन्थ्यो भन्दाखेरि आजको मूल्यलाई लिइन्थ्यो। बुझ्नुभयो मैले भनेको? सेयरको भ्यालुएसन गर्दाखेरि कसरी गरिन्छ त ब्याङ्कमा लोन दिँदाखेरि भन्दाखेरि जति सेयरको मूल्य छ त्यसको के गरिन्छ, सबभन्दा पहिला जुन सेयर हो त्यसको 180 डेजको एभरेज प्राइस पनि हेरिन्छ र करेन्ट प्राइस पनि हेरिन्छ, जुन कम छ त्यसलाई लिइन्छ। अहिलेको केसमा करेन्ट प्राइस कम छ भने करेन्ट प्राइसलाई लिइन्छ, होइन तपाईँको एभरेज प्राइस कम थियो भने एभरेज प्राइसलाई लिइन्छ। मानौँ यो 570 थियो भने अब कम कुन भयो, यो एभरेज प्राइस भयो, त्यस्तो केसमा एभरेज प्राइसलाई लिइन्छ, 180 डेजको एभरेज प्राइस भयो। ठिक छ यो सबभन्दा पहिला। सो अब सर के 540 भयो भने 540मै कर्जा दिन्छ त भन्दाखेरि नो, दिने भनेको 540 को 70% सम्म दिन मिल्छ, ध्यान दिनु होला। सो तपाईँको लोन कतिसम्म दिन मिल्यो त 540 को 70% कति भयो त 540 को 70% भनेको 540 इन्टु 0.7 भनेको 378 सम्म तपाईँले त्यसमा कर्जा लिन पाउनुभयो। बुझ्नुभयो नि तपाईँले? सो 180 कार्य दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्य मध्ये जुन कम हुन्छ त्यो पहिला कन्सिडर गरिन्छ, त्यसपछि त्यसको कति पर्सेन्टसम्म मात्र दिन मिल्छ, 70% रकमसम्म मात्र सेयर धितो कर्जा प्रवाह गर्न सकिनेछ। सो 540 कम भयो, त्यसको 70% भनेको 378, सो 378 सम्म कर्जा दिन मिल्छ भन्न खोजेको। तर अहिले नयाँ एमेन्डमेन्ट के गरेको छ भने यदि कुनै इजाजत पत्र प्राप्त संस्थाले, मानौँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो एउटा प्रोडक्ट पेपर बनाइरहेको छ भने है, त्यो प्रोडक्ट पेपरमा केही क्राइटेरियाजहरू छ, त्यो सबै क्राइटेरियाजहरू फुलफिल गरेर यदि प्रोडक्ट पेपर बनाएको छ भने त्यस्तो केसमा 10% एक्स्ट्रा दिन मिल्छ। भन्न खोजेको के हो भने 70% थियो भने त्यस्तो केसमा 80% सम्म दिन पाइयो। सो 80% भनेको कति भयो त 540 छ भने इन्टु 0.8 भनेपछि अब 378 होइन कि 432 सम्म दिन पाइने भयो। तर त्यसका निमित्त वित्तीय संस्थाहरूले जति पनि यो फाइनेन्सियल इन्स्टिट्युसनहरू छ उनीहरूले एउटा प्रोडक्ट पेपर बनाउनु पर्छ। त्यो र प्रोडक्ट पेपर ऱ्यान्डमली होइन, यो क्राइटेरियाजहरूलाई समावेश गरेर प्रोडक्ट पेपर बनाउनु पर्यो। जुन संस्था हो, जस्तै फर इक्जाम्पल नोबेल ब्याङ्क limited छ, नबिल ब्याङ्क लिमिटेडको सेयरमा हामी कर्जा दिइरहेका छौँ भने नबिल ब्याङ्क लिमिटेडको चुक्ता पुँजी कति छ, उसको धितोपत्र सूचीकरण भएको न्यूनतम अवधि कति हो, लिस्टेड भएको टाइम पिरियड कति भएको छ, नाफा रहेको तथा लाभांश वितरण गरेको अवस्था कस्तो छ, उसको क्रेडिट रेटिङ कस्तो छ, उसको नियामकीय व्यवस्था पालना गरेको छ कि छैन, नियमित साधारण सभा सम्पन्न भएको छ कि छैन, यो क्राइटेरियाजहरूलाई फुलफिल गरेको यदि कुनै संस्था छ भने, ध्यान दिनुहोस् है, कुनै संस्था छ भने त्यसले 70% मात्र होइन, त्यसलाई चाहिँ 80% सम्म कर्जा दिन मिल्छ भन्ने नियम आएको। सो अहिलेको एमेन्डमेन्ट के हो भन्दाखेरि पहिला पनि थियो, लास्ट 180 डेजको एभरेज या करेन्ट मार्केट प्राइस जुन छ त्यसको 70% सम्म कर्जा दिन मिल्छ भन्ने त नियम पहिलादेखि नै थियो। अहिले आएको के हो भने यदि यो क्राइटेरियाजहरू सबै इन्क्लुड गरेर एउटा प्रोडक्ट पेपर बनाइयो र यसका आधारमा कुनै ब्याङ्क तथा वित्तीय संस्थालाई लाग्छ कि यो एकदमै राम्रो कम्पनी छ भने उसले 70% होइन कि थप 10% बराबर कर्जा दिन सक्छ, अर्थात् 80% सम्म उसले चाहिँ फाइनान्स गर्न मिल्छ भन्ने कन्सर्न चाहिँ आएको हो। र यस्तो प्रोडक्ट पेपर ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो वेबसाइटमा चाहिँ राख्नुपर्छ। तर एकचोटि कर्जा दिइसक्यो, ल मानव 80% दिइसक्यो भने अब भोलि गएर त्यो सेयरको प्राइस 700 भइदियो भने होइन, या एभरेज प्राइस पनि 600 भइदियो भने अझ रिभ्यालुएसन चाहिँ गर्न मिल्दैन है। ए मैले त 540 हुने बेला दिएको थिएँ, तर आज यसको एभरेज प्राइस 180 दिनको 600 भइसक्यो, करेन्ट प्राइस 700 भइसक्यो, अब म के गर्छु भने यसको 80% दिन्छु भन्न चाहिँ फेरि पाइँदैन, रिभ्यालुएसन गर्न पाइँदैन। अब के गर्न मिल्छ भन्दाखेरि बरु यसलाई चुक्ता गरेर पहिला पुरानो लोन चुक्ता गरेर फेरि लोनलाई लिन चाहिँ मिल्यो, तर पुनर्मूल्याङ्कन गरी सोको आधारमा थप कर्जा चाहिँ दिन मिल्दैन भनेर प्रष्ट रूपमा आएको छ। ठिक छ, यो कुरा बुझ्नुभयो यो सेयरको बारेमा? Very good. अब सेयरमा के नयाँ एमेन्डमेन्ट आएको छ भनेर चाहिँ टेन्सन लिनु परेन होइन त। सो यो पाँचवटा क्राइटेरिया, छवटा क्राइटेरिया, चुक्ता पुँजी प्रकार कस्तो छ उसको होइन, उसको पेड अफ क्यापिटलको हालत कस्तो छ, लिस्टेड भएको टाइम पिरियड कस्तो हो, उसको प्रफिट कस्तो छ र डिभिडेन्ड कसरी तिरिरहेको छ, क्रेडिट रेटिङ कस्तो छ, रेगुलेटरी नियमहरू पालना गरिरहेको छ कि छैन, एनुअल जनरल मिटिङहरू गरिरहेको छ कि छैन, यो कुराहरूलाई हेरेर चाहिँ थप 10% सम्म कर्जा दिन चाहिँ पाइने भयो है त। अब अर्को कुरा आयो, एउटा त टेन्सन दिएको थियो स्टक मार्केटले, तपाईँलाई थाहा छँदैछ अहिलेको इकोनोमीमा। अर्को टेन्सन कसले दिएको थियो भन्नुहोस् त? कन्स्ट्रक्टरहरूले। कन्स्ट्रक्टरहरूले के भन्दै थियो, सरकारले हामीलाई के गरिरहेको छ, बार बार ब्ल्याक लिस्ट गरिरहेको छ, सरकारले दुःख दिइरहेको छ, तर उसले हामीलाई पेमेन्टै दिएको छैन भन्ने कन्सर्न चाहिँ आइरहेको थियो क्या ठेकेदारबाट। यता ठेकेदारलाई सुन्ने हो भने सरकारले पैसै दिएको छैन भन्छ, उता सरकारले भन्छ कामै गरेको छैन। सो सरकारले यता ब्ल्याकलिस्ट गर्नतर्फ लागिरहेको छ, उता ठेकेदारले भन्छ पहिला पेमेन्ट त दियो फेरि हामी काम गर्छौँ। सो यो समस्यालाई कसरी समाधान गर्ने, कन्स्ट्रक्टरको समस्यालाई कसरी समाधान गर्ने भन्दाखेरि अब राष्ट्र ब्याङ्कले भन्छ सबैलाई पेमेन्ट त नगरे पनि होइन, होइन, कोही कोही होला जेन्युन जसलाई सरकारले पेमेन्ट गरेको छैन। सो अब के भन्न थाल्यो राष्ट्र ब्याङ्कले भन्दाखेरि जुन जेन्युन हुन् जसलाई पेमेन्ट भएको छैन त्यस्ताको कर्जा चाहिँ हामी के गर्न सक्छौँ त, रिस्केड्युल गर्न सक्छौँ या रिस्ट्रक्चर गर्न मिल्छ भन्छ। ल मानौँ कुनै एउटा कन्ट्र्याक्टर छ जसलाई साँच्चीकै सरकारले पेमेन्ट गरेको छैन, त्यो केसमा त्यो कन्ट्र्याक्टरले त्यो डकुमेन्ट लिएर आउनु पर्यो कि मलाई पेमेन्ट भएको छैन। सो त्यसको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाले के गर्न पाउँछ त, रिस्ट्रक्चर र रिस्केड्युल गर्न पाउँछ उसको कर्जालाई, तर उसले कम्तीमा पनि 10% रकम चाहिँ दिनुपर्छ है। सो जति उसले तिर्न बाँकी छ, अर्थात् जति ब्याज र किस्ताहरू तिर्न बाँकी थियो, मानव 1 करोडको ब्याज र किस्ता तिर्न बाँकी छ भने उसले 10 लाख बराबर चाहिँ तिर्नै पर्छ। यदि यस्तो गर्यो भने चाहिँ रिस्ट्रक्चर र रिस्केड्युलिङ गर्न मिल्ने भयो। अब जथाभावी सबैलाई चाहिँ गर्न मिल्दैन, तर के हुनुपर्छ भने तपाईँको डकुमेन्ट लिएर आउनु पर्छ होइन। सो कहिलेसम्म यो पुनर्तालिकाकरण र पुनर्संरचना गर्न पाउँछ त भन्दाखेरि, रिस्ट्रक्चर र रिस्केड्युलिङ कहिलेसम्म गर्न मिल्छ त भन्दाखेरि 2083 असोज मसान्तभित्र गरिसक्नु पर्नेछ। तर यसरी रिस्ट्रक्चर र रिस्केड्युलिङ गरेको कर्जाहरूलाई चाहिँ 5% लोन लस प्रोभिजनमा राख्नुपर्छ। तपाईँलाई थाहा छँदैछ, नत्र रिस्ट्रक्चर र रिस्केड्युलिङ गरेको कर्जालाई 12.5% लोन लस प्रोभिजनमा राख्नुपर्छ भने यस्तो कर्जालाई चाहिँ अब हेर्नुहोस् है, जो जेन्युन केस छ त्यस्तो केसमा 5% मात्र राख्न पुग्यो। तर सिम्पल कुरा के हो भने निकायबाट भुक्तानी प्राप्त हुन बाँकी रहेको कागजात चाहिँ लिएको हुनुपर्छ। मलाई पेमेन्ट भएको छैन भनेर प्रुफ चाहिँ लिएर आउनुपर्छ भनेर यहाँ प्रष्ट रूपमा लेखेको छ। तर अब हेर्नुहोस् है, जुन कर्जा अलरेडी कहाँ गइसक्यो भने नन पर्फर्मिङमा गइसक्यो भने नन पर्फर्मिङ लोनमा या नन पर्फर्मिङ तपाईँको क्याटेगोरीमा पुगिसकेको छ भने त्यस्तो कर्जालाई फेरि रिस्ट्रक्चर रिस्केजुलिङ चाहिँ गर्न मिल्दैन भनेर पनि यहाँ प्रष्ट रूपमा आएको छ। सो यहाँबाट के भएको छ भन्दाखेरि ठेकेदारहरूको समस्याहरूलाई पनि समाधान गर्ने ट्राई गर्यो। कसको समस्या समाधान भयो हेर्नुहोस् है, एउटा तपाईँको सेयर होल्डर सेयर मार्केटको, अर्को कन्स्ट्रक्टरको, अर्को चाहिँ राष्ट्र ब्याङ्कले के भन्दैछ भने अब चाहिँ फुल्ली रूपमा वर्किङ क्यापिटल गाइडलाइन जुन छ त्यसलाई फलो गर्नुपर्छ। यो वर्किङ क्यापिटल गाइडलाइन हामीले अलरेडी डिस्कसन गरिसकेको छु, त्यही भएर म यसमा चाहिँ वर्किङ क्यापिटल गाइडलाइनकै बारेमा सबै हामीले डिस्कसन गरिसकेका छौँ। त्यही भएर अब के भन्दैछ भने अबदेखि होइन, सो वर्किङ क्यापिटल गाइडलाइनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर प्रष्ट रूपमा आइसकेको छ। तर जुन भेरिएन्सवाला निकाल्नु पर्ने छ नि, त्यो भेरिएन्स चाहिँ अहिले नै प्रयोग गरिराख्नु पर्दैन। 2084 साउन 1 गतेदेखि मात्र भेरिएन्स लागू हुन्छ। बाँकी रहेको गाइडलाइन चाहिँ अब फलो गर्नु पर्यो भनेर प्रष्ट रूपमा आइसकेको छ। ठिक छ। सो भेरिएन्स एनालिसिस मात्रै अहिले प्रयोग गरिराख्नु पर्दैन। अब यो भेरिएन्स एनालिसिस के हो भन्नका निमित्त त तपाईँले हामीले अलरेडी जुन वर्किङ क्यापिटल गाइडलाइन पढाएको छ त्यसलाई चाहिँ हेर्नुपर्छ। अब अर्को समस्या कसको थियो त मार्केटमा? हेर्नुहोस् है, सेयरको समस्या समाधान भयो, कन्स्ट्रक्टरको समस्या समाधान भयो। अब थियो अर्को समस्या गाडी बेच्नेवालाहरू, अटोमोबाइल कम्पनीवालाहरू होइन। सो उनीहरूले के भन्थ्यो भने गाडी बिक्री नै भइरहेको छैन, सरकारले यसमा ध्यान दिनु पर्यो भन्ने कन्सर्न आइरहेको थियो। सो अब यहाँ के आयो भन्दाखेरि सवारी साधन कर्जा सम्बन्धी व्यवस्था ल्याएको छ, जसमा के भन्दैछ भने लोन टु भ्याल्यु रेसियोको 60% सम्म कर्जा दिन पाइन्छ। सबै प्रयोजनका विद्युतीय सवारी साधन र जस्तो सुकै भए पनि के गर्न पाइन्छ त भन्दाखेरि 60% सम्म मात्रै एलटिभी हुन्छ। यसको मिनिङ के हो? लोन टु भ्याल्यु रेसियो भनेको त थाहा छँदैछ तपाईँलाई। लोन टु भ्याल्यु, यदि कुनै मार्केट भ्याल्यु उसको 40 लाख छ भने त्यसमा लोन कति दिन पाउने भन्न खोजे त हो नि लोन टु भ्याल्यु होइन। सो 40 लाख छ भने त्यसको 60% लोन दिन पाइन्छ, अर्थात् 24 लाख लोन दिन पाइयो भन्न खोजे हो। सो सबै सवारी साधनहरूमा 60% एलटिभी दिन पाइन्छ, म्याक्सिमम हो यो। सो 40 लाख छ भने 60% 24 लाख भयो, 50 लाख छ भने त्यसको 60% 30 लाख भयो। सो एलटिभी को बारेमा त तपाईँलाई थाहा छँदैछ। तर अहिले नयाँ कुरा के आएको हो भने माथि जुनसुकै कुरा लेखिएका भए तापनि सार्वजनिक यातायातको रूपमा प्रयोग हुने यात्रुवाहक ठूला विद्युतीय सवारी साधनका लागि कर्जा प्रवाह गर्दा तथा जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग तथा व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्दा कर्जा प्रदान गर्दा ऋण मूल्यको अनुपात 80% सम्म कायम गर्न सकिनेछ। अब हेर्नुहोस् है, सार्वजनिक यातायात कम्पनीका गाडीहरूमा चाहिँ अब कतिसम्म दिन मिल्ने भयो त भन्दाखेरि 80% सम्म दिन पाउने भयो लोन टु भ्याल्यु रेसियो। यदि 40 लाखको गाडी छ भने 32 लाख त ब्याङ्कले कर्जा नै दिन पाउने भयो। अब यसपछि त गाडीको सेल्स पनि बढिहाल्छ, किनकि 8 लाख क्यास हुने बित्तिकै तपाईँको 32 लाख त ऋण मिलिहाल्यो। सो मजाले तपाईँले गाडी किन्न सक्नुभयो। तर यो कसका लागि हो भन्दाखेरि पर्सनल युजका लागि चाहिँ होइन। पर्सनल युजका लागि अहिले पनि 60% छ। यो कसका लागि भयो त भन्दाखेरि या त तपाईँको सार्वजनिक यातायातका लागि या त कम्पनीजहरूका लागि जसको चाहिँ के भइरहेको छ, क्षति भएर जुन आन्दोलनको क्रममा कति गाडीहरू जलेका थिए, सो त्यो केसमा चाहिँ उनीहरूले अझ गाडी ल्याउनु पर्यो भने त्यस्तो केसमा 80% सम्म उनीहरूले एलटिभी पाउने भयो। यो कुरा पनि बुझ्नुभयो है त। अब अर्को एउटा समस्या के छ भने बैंक तथा वित्तीय संस्थाहरूले गर्ने भनेको एकाउन्टिङ एक्रुअल बेसिसमा हो। एक्रुअल बेसिसमा भनेको के हो भने let's say 2082-83मा यिनीहरूको इन्ट्रेस्ट इन्कम जति कमायो नि त्यो त अब अहिले पैसा नआयो भने पनि यिनीहरूले इन्कम लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। ल मानव 2000 तपाईँको 83, अब 83 चलिरहेको छ, ल let's say साउनमा पैसा आयो अरे, तर के यिनीहरूले 2082-83मा मेरो यति इन्कम भयो भनेर लेख्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ, किनकि त्यो एक्रुअल बेसिस अफ इन्कम हो, क्यास बेसिस त गरे होइन एकाउन्टिङ होइन। एक्रुअल बेसिसमा त के हुन्छ भने तपाईँको इन्कम जेनेरेट हुने बित्तिकै क्यासै आउनुपर्छ भन्ने छैन नि त, इन्कम त इन्कम हो। सो इन्कम हुने बित्तिकै उनीहरूले इन्कम लेख्न मिल्छ।
अब राष्ट्र ब्याङ्कले के भन्छ भने तिमीहरूले इन्कम लेखिदिन्छौ, त्यो इन्कमको आधारमा ए मलाई यति अर्ब यति खर्ब भयो भनेर इन्कम भन्छौ र त्यो अनुसार डिभिडेन्ड डिक्लेयर गर्यो भने त त्यो गलत हुन्छ। त्यही भएर राष्ट्रिय ब्याङ्कले के भन्दैछ भने अब त्यस्तो गर्न मिल्दैन। हेर्नुहोस्, आर्थिक वर्ष समाप्त भएको मानव असार मसान्त समाप्त भयो, यदि तिमीहरूले श्रावण 15 गतेसम्म पैसा उठाउन सक्छौ त्यो पुरानो आर्थिक वर्षको होइन 82-83 को तपाईँले यदि के गर्न सक्छौ भने 2083 तपाईँको श्रावण 15 गतेभित्र चाहिँ पैसा उठाउँछौ भने त्यो केसमा चाहिँ तिमीहरूले त्यो पैसाबाट डिभिडेन्ड डिक्लेयर गर्न पाउँछौ होइन, नत्र त्यो सबै पैसा जुन बाँकी रहेको पैसा छ त्यसमा तिमीहरूले डिभिडेन्ड डिक्लेयर गर्न पाउँदैनौ, त्यो सिधै तिमीहरूले रेगुलेटरी रिजर्भमा राख्नुपर्छ भनेर प्रष्ट रूपमा लेखिरहेको छ है त। सो अहिले चाहिँ के भएको छ भने त्यो पैसा चाहिँ रेगुलेटरी रिजर्भमा जान्छ, केवल एमाउन्ट एक्रुअल इन्कमका आधारमा इन्कम देखाएर चाहिँ डिभिडेन्ड बाँड्न पाइने छैन। तर भविष्यमा यदि तिमीले पैसा उठायो भने ठिक छ, रेगुलेटरी रिजर्भबाट रिटेन अर्निङमा चाहिँ ल्याउन मिल्छ भनेर भन्छ। तर खालि तिमीहरूले इन्कम यति अर्ब खर्ब भनेर डिभिडेन्ड चाहिँ बाँड्न मिल्दैन अन्टिल अनलेस त्यो श्रावण 15 गतेसम्म पैसा नै उठ्दैन, एक्चुअल पैसा नै उठ्दैन भने त्यस्तो केसमा तिमीहरूले डिभिडेन्ड डिक्लेयर गर्न चाहिँ पाइँदैन। त्यो सबै पैसाहरू पछितिर कहाँ राख्नुपर्छ त, त्यो पैसालाई कहाँ राख्नुपर्छ, रेगुलेटरी रिजर्भको रूपमा राख्नुपर्छ भनेर चाहिँ अहिले नियम ल्याइदिएको छ। सो जथाभावी ब्याङ्कहरूले यति प्रफिट उति प्रफिट पैसा नउठाइकन यति प्रफिट भयो उति प्रफिट भयो भन्ने जुन होड चल्थ्यो त्यसलाई चाहिँ बन्द गर्न खोजेको। अब कुरा आउँछ अर्को जुन राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित छ। सो अहिले त तपाईँलाई थाहा छँदैछ हरेक खाता खोल्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिन्छ। 2081 माघ 1 गतेदेखि नै राष्ट्रिय परिचय पत्र हुनुपर्छ है भन्ने कुरा आइसकेको थियो हैन। अब के गर्नुपर्छ त भन्दाखेरि इजाजत पत्र प्राप्त संस्थाले 2083 असोज मसान्तभित्र मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट खातावालाको राष्ट्रिय परिचय पत्रको विवरण भए नभएको सो घोषणा लिनुपर्ने भन्ने कुरा आएको छ। सो अब राष्ट्रिय परिचय पत्र अनिवार्य त गरेको थियो, तर अब छ कि छैन भन्ने नै घोषणा भएको छैन भने 2083 असोज मसान्तसम्म चाहिँ त्यो घोषणा लिनुपर्नेछ। थ्रु what भन्दाखेरि मोबाइल एप्लिकेसन या अन्य माध्यमबाट पनि यो कुराहरू गरिसक्नु पर्नेछ। राष्ट्रिय परिचय पत्र लिएका नेपाली नागरिकको हकमा 2083 असोज मसान्तभित्र मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट सम्बन्धित खातावालाको राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिई अद्यावधिक गर्नुपर्नेछ। अब राष्ट्रिय परिचय पत्र बुझाउनलाई चाहिँ ब्याङ्कै गइराख्नु पर्दैन, मोबाइल एप्लिकेसनबाट पनि लिने व्यवस्था चाहिँ गर भन्ने कुराहरू पनि आइसकेको छ। र राष्ट्रिय परिचय पत्र लिई नसकेका नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र लिई ग्राहक पहिचान अद्यावधिक गर्ने सम्बन्धित खातावालालाई मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट प्रत्येक 6 महिनामा जानकारी दिने व्यवस्था पनि मिलाउनु पर्नेछ भन्ने कुरा पनि आएको छ। र अब विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले चाहिँ विदेशमै बसी अनलाइन मार्फत इजाजत पत्र प्राप्त संस्थामा खाता खोल्नु पर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्नेछन् भन्ने कुरालाई पनि ल्याउनु पर्यो। र नेपाल फर्किसकेपछि उनीहरूले 35 दिनभित्र चाहिँ राष्ट्रिय परिचय पत्र अद्यावधिक गर्नुपर्नेछ भन्ने पनि नियम ल्याइएको छ। तर यदि बच्चाहरू 16 वर्षभन्दा कमका बच्चा छन् र आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिक छन् भने त्यस्तो केसमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य हुने छैन। ठिक छ, नम्बर बाहेकका अन्य आवश्यकता डकुमेन्टहरूबाट पनि उनीहरू खाता चाहिँ सञ्चालन गर्न सक्नेछन् भन्ने कुराहरू पनि यही डिरेक्टिभबाट आएका छन्। ठिक छ, अब एकदम असहाय आसक्त व्यक्तिहरूको राष्ट्रिय परिचय पत्र दिनुहोस् भनेर चाहिँ फोर्स गरिराख्नु पर्दैन र 16 वर्ष मुनिका बच्चाहरूको पनि राष्ट्रिय परिचय पत्र चाहिन्छ नै खाता खोल्नलाई भन्ने पनि छैन। ठिक छ, सो यो कुराहरू चाहिँ अहिलेको नयाँ एमेन्डमेन्टमा आएको देखिन्छ। Thank you so much.